झन्डै दुई तिहाई जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू त हामी सबैले खान्छौँ। खाने नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्ने एआई लगायतका त्यो मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। त्यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छैन। किसानले नै गर्छ, संसारभरि त्यसैले गर्छ। अमेरिकामा पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबैतिर त्यही हो। त्यसैले हुनुपर्छ को? समाजको, राज्यको नेतृत्वको, सम्मानको नेतृत्वको केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अवहेलित किसान छ, जुत्रे झाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान। अनि यो न्याय भयो, यो सही हो, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेछ।